सो गाइज, सुकुना भन्दै यता होइन
सो गाइज, आज हाम्रो डेउमेन ए
डोबे।
आज हाम्रो के अरे विन्टर आर्कको भ्लग 3 हो, भ्लग 3 डे 3 हो।
वाउ,
त्यसैले आज हामी कुन डे हो रे? आज हामी बाइसेप र ट्राइसेप आर्म्स डे हो।
आज हाम्रो आर्म्स डे,
त्यही भएर आज हामी त्यही हो।
आज हामी त्यही हो, हामी जहिले त्यही हो।
अब हामी स्टार्ट गर्न लाग्यौँ होइन। हामी हल्का माथि पुग्छौँ अनि हल्का माथि पुगेर त्यहाँबाट आज मैले रनिङ सुरुमै गरेर आइसकेँ। हल्का माथि पुग्छौँ, त्यहाँबाट अनि स्टार्ट हान्ने। सो गाइस, म के भन्न चाहन्छु भन्दाखेरि
उता को केटीलाई हेरिरहेको छ है केटो, कोही पनि छैन त फेरि।
विन्टर आर्कको डे 3 हो। आज हाम्रो आर्म्स डे थियो। हामीले बाइसेप र ट्राइसेप ट्रेनिङ गऱ्यौँ।
थियो होइन, छ।
गर्नु बाँकी नै छ ट्राइसेपको चाहिँ। हामी हाफ ट्राइसेप गरिसक्यो, डायमन्ड पुसअप हान्यो हामीले। अनि सो गाइस, हाम्रो भ्लग एन्ड गर्ने भयो आजको विन्टर आर्क। हाम्रो भ्लग अब हामी एन्ड गर्न लाग्यो। हाम्रो विन्टर आर्क डे 3 हामी अब आज एन्ड गर्छौँ होइन। हामीले आज आर्म्स डे मनायो अनि तपाईँहरू पनि यसरी पर्फर्म गर्नु होला।
क्यामराम्यानको आर्म्स यति धेरै भयो कि यता हात कामिरहेछ मेरो।
यहाँ लास्ट यहाँ यति धेरै एक्सर्साइज गरेको गाइस, आज थललै मासु हल्लिन्छ नि
इ हेर्न सक्नुहुन्छ।
होइन। आज ट्राइसेप र बाइसेप हान्यो अनि स्ट्रेचिङ हान्यो लास्टमा। ल जाउँ हामी आज हजुरहरूलाई लास्टमा 22 धारा देखाइदिउँ। 22वटा धारा, जुनमा चाहिँ एउटा धारा मात्रै चल्छ, अरू चल्दैन। हाम्रो एक धारा, त्यो एक धारा जुन धारा चाहिँ करिब करिब 500 सालदेखि बन्द छ। त्यहाँबाट त्यहाँसम्म हाम्रो 22 धारा छ, 22वटा धारा छ। अनि एक धारामा चाहिँ यो 500 वर्षदेखि यसमा धारामा पानी आउँदैन। अनि हाम्रो दुई धारा हो, यो सबभन्दा पुन्टे धारा हो, सबसे पुन्टे धारा हो यो।
गजब बेइज्जती है ब्रो.
अनि यो हाम्रो 3 धारा हो। अनि यसमा म हजुरहरूलाई पुलअप हानेर देखाइदिन्छु,
Okay okay, let's go. 1 2 3 4।
त्योभन्दा बढी नहानौँ।
नत्र भए बाइसेप्स च्यातिन्छ।
अनि क्याप नलगाउँ। 3 4 धारा हो यो, अनि 5 धारा हो, अनि 6 धारा हो, 7 धारा हो, अनि 8 धारा हो। यो हाम्रो चाइनिजले बनायो भने नेपालीले बनाएको, त्यो पनि ड्रागन छ यहाँनिर। अनि 9 धारा हो,
नेपालमा पनि ड्रागन थियो होला नि पहिला केटा।
त्यही, अनि 10 धारा हो, अनि 11 धारा हो, अनि यो हाम्रो 12 धारा हो। जुन धारामा दुई दुईवटा ड्रागन, हात्तीको सुँड भएको ड्रागन, हाम्रो एउटा नाक चाहिँ हात्तीको सुँड जस्तो, अनि एउटा ड्रागनले अर्को ड्रागनले खाइरहेछ।
यो
अनि यो धारामा यस्तो मिठो पानी आउँछ, यसरी कहिले पनि चाख्नु चाहिँ नहोला, मुख धुन हुन्छ, नुहाउन पनि हुन्छ।
कपाल मिलाइरहेछ नि केटा।
कपाल मिलाइरहेको छु। अनि यो 11 धारा हो, ए यो 13 धारा हो, 14 धारा हो, 15 धारा हो, 16 धारा हो, 18 धारा हो, 18 धारा, 18 धारा हो, यो 19 धारा हो, यो अनि 21 धारा हो, अनि लास्टमा हाम्रो 22 धारा हो।
काउन्टिङै बेस हान्थ्यो। 22 धारा होइन है, काउन्टिङ गलत हान्थ्यो। त्यो 21 हो, उता 20, ए 22 उता।
हो र? ए यहाँ रहेछ त 21, एउटा चाहिँ धारा छ यहाँ। हाम्रो 22 धारा हो। यो धारा नमस्ते गरिदिनु, भगवान्लाई नमस्ते गरिदिनु। मेरो पनि खिच हल्का यसरी नमस्ते।
ब्रो how can I bro, म क्यामेरा समाइरहेको छु, कसरी गरौँ?
गाइस, आज हामी हिजोभन्दा धेरै ढिलो भएको छ नि, त्यही भएर हाम्रो आज छिटो उयो भ्यू देखाउनु क्या खतरा भ्यू।
क्या भ्यू छ गाइज, यता आएर एक्सर्साइज योगा सबै गर्नु मिल्छ।
यो ठाउँमा हामीले अस्ति नै सानोमा त्यो रुखको सेकेन्ड फ्लोरसम्म चढेको
आउने भए आउनुहोस्। Second floor.
थियो। गाइस,
सो गाइज, अब हामी माछा देखाउँछौँ तपाईँहरूलाई।
अब हामीलाई एउटा यो अदृश्य रुख, अदृश्य बोका देखाउँछौँ।
वाह वाह, यी बोका।
यहाँनिर देखाउन त्यहाँ म होइन नि, त्यहाँ अदृश्य बोका बस्थ्यो पहिला।
यहाँ है बोका केटा यहाँ।
हजुरलाई हाम्रो पुरानो याद देखाइदिउँ। यो सानो हाम्रो भ्यागुता थियो, अनि यो भ्यागुतामा म सानोमा बस्थेँ होइन।
म पनि बस्थेँ यार।
कस्तो मजा आउँथ्यो यसमा।
हो भने।
यसलाई हामी क्याप लगाइदिउँ। भयो भयो।
वाह, क्यापै हटाइदिँदा।
अनि यो यसमा मैले सानोमा स्विमिङ खेलेको थियो।
पानी आइरहेछ।
मैले सानोमा स्विमिङ खेलेको थियो।
यसमा है, यसमा।
यस्तो यस्तो स्विमिङ खेलेको थियो यसभित्र। यसरी नै हामी विन्टर आर्क भोलि कुन डे हो है?
भोलि।
भोलि मन्डे, भोलि चेस्ट र एब्स डे हो गाइस। च्यानल सब्सक्राइब गरिदिनु जबसम्म I mean हजुरहरूले अपडेट्सहरू मिस नगर्नु सकेसम्म, because winter arc भनेको वर्षमा एकचोटि मात्र आउँछ भनेर है।
वर्षमा एकचोटि बर्थडे नै आउँछ।
त्यस्तै हो क्या, त्यही भएर मिस गर्नु हुँदैन।
बर्थडे जसरी सेलिब्रेट गर्नुहुन्छ त्यस्तै गरी सेलिब्रेट गर्ने हो यो विन्टर आर्क भने।
एउटा माछा।
फेरि मजा लिएर होइन, गाह्रो गरी सेलिब्रेट गर्ने हो। माछा हेर्न सक्नुहुन्छ।
भाग्यो यार मलाई।
यता नि छ।
गाइस, अघि तपाईँहरूले ड्रागन देखिरहनु भएको थियो भने अहिले तपाईँहरूले भालु देख्नुहुन्छ। यो चाहिँ यस्तो भालु जुन भालुलाई चाहिँ मान्छेहरूले सानोमा पत्थरै पत्थर फालेर, पत्थरै पत्थर फालेर पुरिदिएको क्या।
त्यहाँ ढुङ्गै ढुङ्गा छ त्यसो।
त्यही त्यो ढुङ्गा ढुङ्गाले हानेर त्यो भालु आँ गरेर थियो, अनि त्यसको मुखैमा हानिदियो।
मेन
एउटा दाँत चाहिँ भाँचेको छ, त्यो जुम गरेर एउटा दाँत देखाइदियो, भाँचेको दाँत। त्यो चाहिँ मैले हाने फेरि।
हान्नु भयो अरे? यो सबै ढुङ्गा प्रिजमले हाने हो होइन, टाइटन बनेर। टाइटन बनेर हानेको थियो, आफैले बिर्से जस्तो छ।
खोइ मेरो।
अनि अरू मान्छेहरू भनेको चाहिँ स्याडो क्लोन थियो उसकै।
कागे पनि चिन्नु जुत्छु। भ्युजहरू देख्नु यार, यस्तो खतरा चिल गर्ने ठाउँमा तपाईँहरू पनि आउनु यार हामीसँग मर्निङ वाकमा होइन। मर्निङ वाक त के भन्नु, रनिङ हान्नु, एक्सर्साइज होइन।
यसो माछाहरू हुन्छ।
ओ यो कस्तो ठुलो माछा यार।
यसको नि विन्टर आर्क सुरु भयो जस्तो छ। ल जाउँ केटा हो।
विन्टर आर्क यो उयो छ नि, यो पनि माछा नै बनाएको खासमा।
यो माछाले बनायो अरे, प्रिजमले बनायो होइन?
माछाको स्ट्रक्चर हो क्या, यहाँ पुच्छर हेरेर यहाँ दुइटा छ, एक दुई। अनि यो बाटो चाहिँ फेरि जान नमिल्ने बनाइदिएर रहेछ यो बाटो।
प्रिजमले लजिक लगाएको छ है।
बिहान यस्तो थिएन।
बिहानै थियो।
बिहान थिएन हौ।
मैले हेरिसकेको थिएँ, तिमीले नहेर।
हामी यो बाटोबाट आयौँ।
यही बाटोबाट त आएको थियो नि ब्रो। बहिनीलाई लिएर को आएको थियो त? ओहो, फुलै फुल छ, हेर्न सक्नुहुन्छ हाम्रो।
गाइस, यसको नाम पोनिटा हो। उयो यो बनाएको त यसको नाम, स्ट्रक्चरको नाम पोनिटा हो।
प्रिजमले राख्दै।
मैले राखिदिएँ। यो रुखको नाम दुर्गेश हो। दुर्गेश हो यो रुखको नाम।
बट लेख्न चाहिँ के लेखेको छ कि?
यसको नाम चाहिँ छप्री हो, किनभने छत्री जस्तो छ, त्यो रुखको नाम छप्री हो।
छप्री कि छत्री?
छप्री।
हौ।
यसको नाम चाहिँ धुपी हो। यहाँबाट हाम्रो यो गेट स्टार्ट भयो।
अनि आजको लागि यति नै थियो।
सो गाइस, तपाईँहरू पनि विन्टर आर्क यसरी नै पर्फर्म गर्दै गर्नु होला। आजको लागि यति नै, बाई बाई। अर्को भिडियोमा भेटौँला।